अन्तको विषयमा बाइबलमा स्वयं प्रभुले पनि भन्नुभयो अनि प्रभुले भन्नुभएको कुराहरू उनका प्रेरितहरूले पनि भन्दै गए। अनि बाइबलले जो कुरा गर्छ यो चाहिँ आकाश र पृथ्वी बितेर जान्छ तर मेरो वचन बितेर जाँदैन भनिकन लेखेको कुरा पनि हामी पाउँछौँ। मत्ती किताब 24 अध्यायको 35 पद भन्दैछ, आकाश र पृथ्वी बितेर जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बिति जानेछन्। कति ठुलो अधिकारको साथमा यो कुरा भन्नुहुँदैछ स्वयं प्रभु येशू मसीहले। हामी विश्वासीले विश्वास गर्छौँ अनि हाम्रो यो विश्वास पक्का हो। अनि यो विश्वासको द्वारा हामीले यस प्रकारले प्रभु येशू मसीहलाई हामीले के भनिकन हामीले स्वीकार गरेका छौँ, यो चाहिँ यही हो भन्छ। पहिला पत्री 5 अध्यायको 20 पदमा हामी जान्दछौँ, जानेर कुरा गर्नु र नजानिकन कुरा गर्नुमा फरक छ। चाखेर कुरा गर्नु र नचाखिकन कुरा गर्नुमा आकाश र पतालको फरक छ। त हामी चाहिँ जानेर कुरा गर्दैछौँ, बुझेर जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ अनि जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समझ शक्ति दिनुभएको छ अनि हामी उहाँमा छौँ। यो सत्य जो सत्य हुनुहुन्छ अर्थात् उहाँका पुत्र यीशु ख्रीष्टमा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यो कुरा प्रभु येशू मसीह सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। प्रभु येशू मसीहलाई पाउनु नै सत्य परमेश्वरलाई पाउनु हो। प्रभु येशू मसीहलाई पाउनु नै अनन्तकालको जीवन, अजम्बरे जीवन पाउनु हो। यो जीवन जो हामीले जिरहेका छौँ यो त क्षणभङ्गुरको जीवन हो। यो जीवनमा हामीले प्रभु येशू मसीहलाई पाएन भने यो जीवन पुरा हुँदैन, अधुरो हुन्छ, त्यो खल्लो हुन्छ, शान्तिरहितको जीवन हुन्छ। यो जीवन कस्तो जीवन हुन्छ? एउटा टुङ्गो नभएको जीवन हुन्छ, अर्थपूर्ण हुँदैन। तर जब प्रभु येशू मसीहलाई पाउँछौँ यो जीवन अर्थपूर्ण हुन्छ, स्वादिलो जीवन हुन्छ, शान्तिमय जीवन हुन्छ। यो जीवनमा जिउनु मन लाग्छ, यो जीवनमा केही गर्नु मन लाग्छ। किन? त्यो चाहिँ प्रभु येशू मसीहले यस्तो खालको जीवन दिन्छ, भन्छ म जीवन दिन आएँ। कस्तो जीवन? बहुतायतको जीवन। यूहन्ना किताब 10 अध्यायको 10 पद। अनि हामीले यो जीवन प्रभुमा पाएका छौँ, पाउनु भएको छैन भने पाउनुपर्छ। यूहन्ना 10 अध्यायको 10 पदमा हामी प्रभु वचनमा यस प्रकारले हामी देख्दछौँ। यहाँ भन्छ यूहन्नाको किताब 10 अध्यायको 10 पदमा यो कुरा आएको छ, चोर त चोरु, मारु र नष्ट पारु भनेर आउँछ। म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ। मोर एबन्डेन्ट लाइफ, प्रशस्तको जीवन। त्यसो भने यो जीवनमा सबै कुरा होला प्रशस्त, तर प्रभु येशू मसीहलाई पाउनुभयो भने नि त्यो जीवन खल्लो जीवन हुन्छ। त्यो जीवनमा शान्ति त हुँदैन, आनन्दै हुँदैन, अन्त रमाहट नै हुँदैन। त्यो जीवनमा पापको क्षमा पाएको हुँदैन, मरेपछि स्वर्ग जान्छु भन्ने निश्चयतै हुँदैन। अब अहिले जुन प्रकारको अहिले परिस्थिति छ, त्यो परिस्थितिमा त झन् खल्लो त्यो जीवन। किन बिना बित्थामा जन्मिएछु, अब कोरोना भाइरसले लान्छ मलाई। तर प्रभुलाई पाएको जीवनमा उसलाई भन्छ डराउनु पर्दैन भन्छ। आउनुहोस् त तयारीकन एकदम यहाँ हितोपदेशको किताबमा एउटा कुरा गर्छ, अचानक आइपर्ने विपत्तिमा डराउनु पर्दैन भन्छ। अब यो विपत्ति अचानक आएको, कसैले सोचेकै थिएन, यति भयङ्कर विपत्ति, महामारी, विनाशकारी महामारी। अर्को नाम के पनि छ यसको नाम? सर्वनाश महामारी। सबै सर्वनाश गर्यो, मान्छे त मार्यो मार्यो। तपाईँ र मेरो होस खोल्नको लागि, तपाईँ र मलाई अबाटोमा लागेर बाटोमा ल्याउनको लागि, परमेश्वर हुनुहुन्छ है स्वर्गमा, माथिबाट पानी पार्ने उनी नै हो, हामीलाई अन्न पानी दिने उनी हो, घाम दिने उनी नै हुन्, हामीलाई सबै यो हावा दिने उनी नै हुन्, पानी दिने उनी नै हुन् भनेर जानोस् भनेर यो मान्छेहरूलाई परमेश्वरले कोही कोही बेला शिक्षा दण्ड दिनुहुन्छ अरे, चेसनी करेक्सन ल्याउनुहुन्छ अरे। यस कारण यहाँ के भन्दैछ, यहाँ तल गएर हामी पाउँदछौँ यहाँनिर यहाँ 3 अध्यायको 38 पद, के विपत्ति वा भलाइ परमप्रभुको मुखबाट निस्कँदैनन् र? तब जिउँदो मानिसले आफ्नो पापहरूको दण्डको निम्ति किन गनगन गर्नु? अब हामीले पाप गर्यौँ उसको दृष्टिमा, उसले दण्ड दिन्छ भने किन गनगन गर्नु त? अब तपाईँहरू मेरो काम के रहेछ त? यस्तो बेलामा, यस्तो आपद विपदमा नम्र भएर उसलाई प्रार्थना गर्नु रे, उसको चेहरालाई खोज्नु रे, अनि उसलाई पुकार्नु रे। हगि कसरी पुकार्नु बताउँदैछ तल गएर यहाँनिर 40 लौ हामी आफ्नो चाल चलनलाई खोज तलास गरौँ र जाँचौँ अनि प्रभुतिर फर्कौँ। लौ हामी स्वर्गमा हुने परमेश्वरतिर आफ्नो हृदय आफ्नो हात समेत माथि उठाउँ। उहाँले हामीले अपराध गरेका छौँ, विद्रोह गरेका छौँ, तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँले आफैले रिसले ढाक्नु भएको छ र हामीलाई पिछा गर्नुभएको छ। तपाईँले मार्नुभएको छ, टिठाउनु भएको छैन। हाम्रो प्रार्थना तपाईँकहाँ नपुगोस् भनेर तपाईँले आफैलाई बादलले ढाक्नु भएको छ। तपाईँले हामीलाई जाति जातिकाहरूको बिचमा बढारेर मैला र कसिङ्गर जस्तो तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुले हाम्रो विरोधमा आफ्नो मुख खोलेका छन्। हामीमाथि डर, पासो, बर्बादी र विनाश आइरहेको छ। याद गर्नु, अहिले के छ? अहिले हामीले पाप गरेको कारणले गर्दा, परमेश्वर दृष्टिमा दुष्ट काम गरेको कारणले गर्दा अहिले हाम्रोमा डर, पासो, बर्बादी र के मात्रै छ? विनाश मात्रै छ। कहीँ आशाको कुरा छैन। यता हेऱ्यो बर्बादी, उता दोकान हेऱ्यो बर्बादी, घर हेऱ्यो बर्बादी, स्कुल हेऱ्यो बर्बादी, कलेज हेऱ्यो बर्बादी, अफिस हेऱ्यो बर्बादी, हावाजहाज हेऱ्यो बर्बादी, ट्रेन हेऱ्यो बर्बादी, गाडी हेऱ्यो सबै बर्बादी। केही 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 केहीमा असल भन्ने कुरा छैन। यसकारण अब यति बेला तपाईँहरू मैले कसरी पुकार्नुपर्छ, यहाँनिर हामी यो कुरालाई पाउँछौँ। यहाँ 55 पद, हे परमप्रभु, सबभन्दा तल्लो खाडलबाट मैले तपाईँको नाम पुकारेँ, तपाईँले मेरो स्वर सुन्नुभएको छ र मेरो सास फेराइबाट, मेरो दुहाईबाट आफ्नो कान नलुकाउनुहोस्। मैले तपाईँलाई पुकारेको दिनमा तपाईँ नजिक आउनुभयो, तपाईँले भन्नुभयो नडरा। कस्तो! यसकारण आज के यो प्रभुलाई पुकार्नु हुँदैछ? यो प्रकारले पश्चातापी भएर हामी विश्वासीले पनि के यसै गरेर पुकार्दैछौँ प्रभुलाई? प्रभु मलाई बचाउनु भएको, तर पनि मैले कति जानी अन्जानमा तपाईँको विरुद्धमा पाप गरेँ, म दोषी छु, म अपराधी छु, मेरै कारणले गर्दा पो यो आपद विपद आएको हो कि? प्रभु मलाई तपाईँले दया गर्नुहोस्, हाम्रो देशलाई जोगाउनुहोस्, हाम्रो छरछिमेकीलाई जोगाउनुहोस्, यिनीहरूलाई टिठाउनुहोस् भनेर हामीले गर्दैछौँ भने परमेश्वरले भन्नुहुन्छ अरे नडरा। यसकारण प्रिय, यो अहिले यस घडीमा परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह किताब 50 अध्यायको 15 पदमा के भन्दैछ? भजन सङ्ग्रह किताब 50 अध्यायको 15 पदमा यो प्रभुको वचनबाट यो आश्वासन छ हामीलाई। यो प्रभुले हामीलाई यसरी आफ्नो वचनबाट हामीलाई ढाडस दिनुहुन्छ, उत्साह दिनुहुन्छ। यहाँ भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा के भन्दैछ? 50 अध्यायको 15, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। यो सङ्कटको दिनमा यो भन्दैन प्रभुले तँलाई सङ्कट भएर आएको भन्दैन, तर प्रभुले तँलाई सङ्कट भयो, दुःख भयो, आपत आयो, महामारी आयो, सर्वनाश महामारी आयो, एकदमै यति बेला पुकार्नु अरे। किन? परमेश्वरले जान्दछ हामी मान्छे जाति चाहिँ प्रिय दुःखैको लागि जन्मेको अरे। अनि यस्तो दुःख चाहिँ प्रिय हाम्रो लाइफ टाइममा फर्स्ट टाइम हो यस्तो विपत्ति चाहिँ।
अनि यो विपत्ति आउँछ भनेको थियो बाइबलले। अब यति बेला पनि आज यो प्रभुलाई पुकार्दा चाहिँ प्रभुले त्यो दुःख पाएर आएको भन्दैन, किनकि प्रभुले भनेको छ यहाँनिर के भन्छ, मान्छे जातिको लागि के को लागि जन्मेको रे? दुःखको लागि जन्मेको। यो मान्छे जातिलाई दुःख नआएर कसलाई आउँछ? या कसैले भन्नु पाउँदैन कि मलाई चाहिँ दुःख छैन। मान्छेले मुखले त ओह नो प्रब्लम भन्छ, तर उसको जीवनभरि प्रब्लम र प्रब्लम हुन्छ। किनकि मान्छेको डेफिनेसन भनेको छ म्यान is a problem भन्छ, म्यान is a problem भन्छ साइकोलोजीले, म्यान is a problem. मान्छे चाहिँ एउटा समस्या हो, समस्याले घेरेको मान्छे हो उसलाई यस प्रकारले। यसकारण यहाँ बाइबलले यो कुरालाई भन्छ, के अरे अयुबको किताबमा यहाँ भन्छ मान्छे जाति चाहिँ के को लागि जन्मेको छ अरे? एकदम दुःखको लागि जन्मेको हुन्छ अरे। 14 अध्याय, अयुबको किताब 14 अध्यायमा हामी यो कुरालाई पढ्छौँ। म नै पढिदिन्छु समय बचाउनको लागि, प्रभुले सहायता गरेका हुन्। अयुब किताब 14 अध्याय 1 पद, स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरेको हुन्छ। दुःखले, फुल अफ ट्रबल, दुःखै दुःख। किन त्यो यहाँनिर के भन्दैछ अब यहाँनिर 7 अध्यायको हामी यहाँनिर पाउँदैछौँ 5 अध्यायको हामी 7 पदमा पनि भन्दैछ, 6 र 7 पदमा, किनकि कष्ट धुलोबाट उत्पन्न हुँदैन, न दुःख जमिनबाट उम्रिन्छ, तरै पनि आकाशको आगोको झिल्का मानिसतिर उडे झैँ मानिस दुःखैको निम्ति जन्मिन्छ, दुःखैको निम्ति। यसकारण अहिले तपाईँलाई दुःख छ, अझ महा दुःख छ। यो महा दुःखको बेलामा यो परमेश्वर तपाईँलाई भन्छ कि तिमीले मलाई दुःखको दिनमा पुकार न। के यो प्रभु येशू मसीहलाई पुकार्नु हुँदैछ? ऊ त सच्चा परमेश्वर त यस संसारमा मुक्तिदाता भएर आउनुभयो। मान्छेले चिनेन, क्रुसमा टाँगेर मार्यो, तर मरेको मरेको हुनुमा मरेर बौरी उठ्नुमा स्वर्ग जानुभएको छ। अनि स्वर्गमा उहाँले विराजमान गरिकन अहिले संसारको मान्छेको यस प्रकारले यो राज्यमा पनि उहाँले राज्य गरिरहेका छ। अनि उहाँ अब फर्केर आउने बेलामा यस्तो चिन्ह हुन्छ भनेको, अनि यो त अकाट्य सत्य, यसलाई होइन भन्नु सक्दैन। किन यो के आउँछ र? सारा संसारमा आउँछ भनेको थियो। अनि सारा संसारमा यो त खालि चीन देशमा मात्रै होइन, इटालीमा मात्रै होइन, युएसएमा मात्रै होइन, क्यानाडामा मात्रै होइन, यो न्युजिल्यान्डमा मात्रै होइन, तर सारा संसारमा बाइबलले भन्दैछ यो सारा संसारमा आइपर्छ भन्दैछ। आउनुहोस् त हेरिकन यहाँ सारा सतहमा आइपुग्छ अरे। लुका किताब 21 अध्यायमा, लुकाको किताब 21 अध्यायमा सारा सतहमा, कुनै एउटा ठाउँ छैन, कुनै जग्गा छैन, यो चाहिँ यो महासङ्कट आउँदैन भन्ने कुरै छैन। यो त बाइबलले यसरी भनेको छ। यहाँ पढिदिनुहोस् त हेरिकन, यहाँनिर लुकाको किताब 21 अध्याय, लुकाको किताब 21 अध्याय, लुकाको किताब 21 अध्याय 35 पद, किनकि सम्पूर्ण पृथ्वीमा बस्ने सबैमाथि पासो चाहिँ त्यो आइपर्नेछ। सम्पूर्ण पृथ्वीमा बस्ने सबैमाथि पासो चाहिँ आइपर्नेछ। त्यो पासो चराले थापेको जान्दैन, पशुले थापेको जान्दैन, मान्छेलाई पनि पासोमा पर्छ भने मान्छेलाई पनि थाहा हुँदैन त्यो अचानक एकदम उसले नचिताएको बेलामा। त्यस्तै प्रकारले यो महामारी, सर्वनाश महामारी, यो महामारी अचानक पासो चाहिँ कोही तयारी थिएन, कोही तयारी थिएन। नभए तयारी हुँदा त उनीहरूले पुरा लाखौँ लाखौँ मास्क तयारी गरेर राख्ने थियो नि, लाखौँ लाखौँ भेन्टिलेटर, लाखौँ लाखौँ हस्पिटल तयारी गरेर राख्ने थियो, लाखौँ लाखौँ त्यो के यो इन्जेक्सन तयारी गरेर राख्ने थियो नि, लाखौँ लाखौँ डक्टर नर्सहरू पनि तयारी गरेर राख्ने थियो नि। त्यो अब तयारी त छैन। कुरा बुझ्नुहुँदैछ? यस्तो सङ्कटमा हामी आइपुगेका छौँ। अब यो सङ्कट के को कारणले गर्दा भयो? यहाँ बाइबलले भन्छ, आउनुहोस् त हेरिकन, यहाँ सम्पूर्ण पृथ्वीमा बस्ने सबैमाथि पासो चाहिँ आइपुग्छ। त्यो पासो चराले थापेको जान्दैन, पशुले थापेको जान्दैन, मान्छेलाई पनि पासोमा पर्छ भने मान्छेलाई पनि थाहा हुँदैन त्यो अचानक एकदम उसले नचिताएको बेलामा। त्यस्तै प्रकारले यो महामारी, सर्वनाश महामारी, यो महामारी अचानक पासो चाहिँ कोही तयारी थिएन, कोही तयारी थिएन। नभए तयारी हुँदा त उनीहरूले पुरा लाखौँ लाखौँ मास्क तयारी गरेर राख्ने थियो नि, लाखौँ लाखौँ भेन्टिलेटर, लाखौँ लाखौँ हस्पिटल तयारी गरेर राख्ने थियो, लाखौँ लाखौँ त्यो के यो इन्जेक्सन तयारी गरेर राख्ने थियो नि, लाखौँ लाखौँ डक्टर नर्सहरू पनि तयारी गरेर राख्ने थियो नि। त्यो अब तयारी त छैन। कुरा बुझ्नुहुँदैछ? यस्तो सङ्कटमा हामी आइपुगेका छौँ। अब यो सङ्कट के को कारणले गर्दा भयो? यहाँ बाइबलले भन्छ, आउनुहोस् त हेरिकन यहाँ बाइबल यशायाह किताब 24 अध्यायमा वर्तमान संसारको स्थितिलाई बताउँछ बाइबलले। र सारा पृथ्वीमा आइपर्ने परमेश्वरको न्याय भन्छ यो चाहिँ आखिरमा। अनि यो परमेश्वरको यो कुरा यहाँनिर सुन्नुहोस् त हेरिकन, यहाँ कस्तो हुन्छ अरे हेर्नुहोस् है। यहाँ 24 अध्यायको 1 देखि तलसम्म पढ्छौँ। हेर, परमप्रभुले पृथ्वीलाई रित्तो पार्नुहुनेछ, उजाड पार्नुहुनेछ, त्यसलाई उलट पुलट पार्नुहुनेछ, यसका बासिन्दाहरूलाई तितर बितर पार्नुहुन्छ। यस्तो हुनेछ जस्तो मानिसहरूको दशा त्यस्तै पुजारीको दशा, जस्तो दासको दशा त्यस्तै मालिकको दशा, जस्तो दासीको दशा त्यस्तै मालिकनीको दशा, जस्तो किन्नेको दशा त्यस्तै बेच्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै ऋण लिनेको दशा, जस्तो ब्याज लिनेको दशा त्यस्तै त्यसलाई ब्याज दिनेको दशा। देश बिल्कुलै रित्तो हुनेछ र पुरै लुटपिट हुनेछ, किनकि प्रभुले यो वचन भन्नुभएको छ। पृथ्वीले विलाप गर्छ, ओइलिन्छ, संसार झोक्रिन्छ, ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्। अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले गर्दा अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त बाचा तोडेका छन्। यसै कारण श्रापले पृथ्वीलाई निलेको छ, त्यसमा बस्नेहरू उजाड भएका छन्। यसकारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन्, धेरै थोरै मानिस बाँचेका छन्। के कारणले गर्दा यस्तो भएको? सबैको दशा एउटै, दैवको लाठी सबैमाथि भन्छ नि हाम्रो नेपालीमा। यो परमेश्वरको न्याय चाहिँ कसैलाई नछुट्याइकन गर्छ उसले। राजा होस् कि भिखारी होस्, ऋण दिने होस् कि ऋण लिने होस्, दोकाने होस् कि किन्ने होस्, जोसुकै होस्, ठुला ठाला साइन्टिस्टै भन्नुहोस् न। हामी त डक्टर इन्जिनियर, हामी त कहाँ आकाश छेडेर माथि जुनमा पो पुग्ने, अरे हामी त मङ्गल ग्रहमा पुग्न आँटिसकेको छ त। मङ्गल ग्रहमा जाने होस् कि जुनमै जाने होस्, सबैको दशा एउटै हो। अहिले सारा संसार विकसित देशहरू पनि आज घुँडा टेकिसकेको छ, केही गर्नु सक्दैन। रात दिन खटिरहेको छ साइन्टिस्टहरू, डक्टरहरू, बायो केमिस्ट्री जान्नेहरू एकदमै निदाएको छैन। कसरी चाहिँ यसको भ्याक्सिनेसन निकाल्नु पर्ने, के गरेर निकाल्नु पर्ने खोजी गरिरहेको छ, तर अहिलेसम्म केही गर्नु सकेको छैन। किन? परमेश्वरले यो भन्दैछ, उसको मुखले भनेको अरे म गर्छु यो। र यस्तो छ त। अहिले कस्तो मान्छे रातभरि हो भने नाच्थ्यो एकदमै, जहाँ रक्सी धतुरो भाङ खाँदै आमामामामा, त्यो छेउको मान्छे बिमारी छ कि छैन, त्यो छेउको मान्छे रुँदैछ कि छैन, तर उनीहरू रातभरि नाच गान गर्थ्यो। तर बाइबलले भन्छ त्यस्तो नाच गान बन्द हुन्छ भनेको थिएन, बन्द भयो अहिले। यहाँ बाइबलले भन्दैछ 7 पदमा, नयाँ दाखमद्यले विलाप गर्छ, दाखको बोट झोक्रिन्छ, आनन्दित हृदय भएकाहरूले सुस्केर हाल्छन्, खैँजडीको खुसियाली बन्द हुनेछ, मोज मस्ती गर्नेहरूको होहल्ला समाप्त हुनेछ, बिनाको आनन्द बन्द हुनेछ, गीतको साथमा तिनीहरूले दाखमद्य पिउने छैनन्, मदिरा पिउनेहरू त्यो तितो लाग्नेछ। उजाड सहर नष्ट भ्रष्ट भएको छ, कोही भित्र पस्न नसक्ने गरी हरेक घर बन्द छ, हरेक घर बन्द छ, होटेल बन्द छ, डान्सिङ क्लबहरू बन्द छ, ओलम्पिक गेम बन्द भयो, क्रिकेट बन्द भयो, जिम्नास्टिक खेल्नेहरूको बन्द भयो सबै कुरा, स्विमिङ पुलहरू बन्द भयो, पार्कहरू बन्द भयो। बाइबलले भन्दैछ त्यो कुरा बन्द हुन्छ घर। यी तपाईँ र म अब एउटा छिमेकी त्यो अर्को छिमेकीको जानु पाएको छैन, अन्त घर बन्नु होइन। अब एक दुई दिनमा दोकान पनि बन्द हुन्छ। अब दोकानमा के छैन के किन्नु जानु त, दोकाने त्यहाँ बस्दैन। बाइबलले भनेको कुरा कति सत्य, कति सत्य, अकाट्य सत्य। यहाँनिर के भन्दैछ? यहाँनिर सडकहरूमा दाखमद्यका निम्ति चिच्याहाट छ, सारा आनन्द अन्ध्यारो भएको छ, देशको हर्ष लगिएको छ, सहरमा उजाडता मात्र रहेको छ, मूलढोका टुक्रा टुक्रा भएर ध्वंस भएको छ, जैतुनको रुख हलाउँदा जस्तो हुन्छ, अङ्गुर टिपिसकेपछि जसरी शिलाफल बाँकी रहन्छ त्यस्तै देशको मध्यमा जाति जातिको बिचमा हुनेछ। मान्छेहरू पनि देखिँदैन। यत्रो ठुलो सहर छ, बाकुलो न बाकुलो, तर मान्छेहरू पातुलो देखिँदैन भने झुकुल पुलुकुलमा मान्छे देखा पर्छ। कारणवश ऊ बिचरा निस्केको मात्रै हो, नभए ऊ निस्किँदैन। बाइबलले यो भन्दैछ। सडकहरूमा गाडीको तात, कति साह्रो जाम, कति साह्रो जाम। के को जाम अहिले? त्यहाँनिर फुटबल खेल्दा पनि हुन्छ, त्यहाँ क्रिकेट खेल्दा पनि हुन्छ, तर को जाने क्रिकेट खेल्नु, को जाने त्यहाँ फुटबल खेल्नु, को जाने त्यहाँ आमाराइट खेल्नु? बाइबलले भनेको अनुसार सबै बन्द। यहाँ के भन्दैछ यहाँ? 14 पद, तिनीहरूले आफ्नो स्वर उचाल्नेछन्, तिनीहरू प्रभुको श्रेष्ठताको खातिर गीत गाउनेछन्, तिनीहरू समुद्रबाट जोडले चिच्याइ उठ्ने। यसै कारण प्रभुले ज्योतिका देशहरूमा, समुद्रका टापुमा परमप्रभु इजरायलका परमेश्वरको नाम महिमा देऊ। 16 पद, पृथ्वीको पल्लो कुनाबाट हामीले भजन सुनेका छौँ, धर्मीजनको महिमा होस्। तर मैले भने, मेरो दुर्बलता, मेरो दुर्बलता, हाय मलाई, विश्वासघातीले विश्वासघात गरेका छन्, विश्वासघातीले साह्रै विश्वासघात गरेका छन्। हे पृथ्वीका बासिन्दा, डर, खालल, पासो तमाथि आइपरेको छ। जस यस्तो हुनेछ, डरको आवाजले सुनेर भाग्छ, त्यो खाडलभित्र खस्नेछ, अनि खाडलको बिचबाट बाहिर निस्कनेछ, त्यो पासोमा पर्नेछ। किनकि उच्च स्थानका झ्यालहरू खुलिएका छन्, पृथ्वीका जगहरू हल्लिनेछन्, पृथ्वी बिल्कुलै टुक्रा टुक्रा भएको छ, पृथ्वी पुरै टुटफुट गरिएको छ, पृथ्वी अति डगमगाएको छ, पृथ्वी मातेको मान्छे चाहिँ धर्मराउनेछ, कटेरो चाहिँ हटाइनेछ, त्यसको अपराध त्यसमाथि गरौँ भएर रहनेछ, त्यो लड्नेछ, फेरि कहिले उठ्ने छैन। त्यस दिन यस्तो हुनेछ, प्रभुको उच्च स्थानको सेनालाई उच्च स्थानमै र ठिकै राजालाई पृथ्वीमाथि दण्ड दिनुहुनेछ। कैदीहरू खाडलमा भेला गरिए झैँ तिनीहरू भेला गरिनेछन् र झ्यालखानामा थुनिनेछन्, अनि धेरै दिनपछि तिनीहरू भेट गरिनेछ। तब चन्द्रमा लजाउनेछ, सूर्य लज्जित हुनेछ, किनकि सेना प्रभु सियोन पर्वतमा यरूशलेममा आफ्ना प्राचीनहरूको साथमा महिमामा राज्य गर्नुहुनेछ। यसले प्रभु येशू मसीहको आगमनलाई देखाउँछ। यसकारण यहाँबाट हामी के देख्छौँ भन्दाखेरि अहिले जुन प्रकारको स्थिति छ प्रिय, यो बाइबलले पहिल्यैबाट यो यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडि 650 वर्ष अगाडि नै भविष्यवाणी गरेको थियो भने यो भविष्यवाणी त अब 2000 अहिले कति चल्दैछ, 20 चल्दैछ भने कति भएछ त? 2600-2700 साल अगाडि नै यशायाह भविष्यवक्ताले भविष्यवाणी गरेको थियो यो अन्तिम दिनको कुरा। अनि आज हामीले अक्षरश आफ्नै आँखाको सामने देखिरहेका छौँ कुरा। अब हामी एउटा के भन्न चाहन्छौँ भन्दा यसले के कुरा देखाउँदैछ भन्दाखेरि, हेरै नानी हो, म आउँदैछु भनेको तिमीहरूले पत्याउँदैन भने यो महामारीलाई हेर। महामारी भनेको चाहिँ यस्तो, महामारी भन्दाखेरि महामारी केले ल्यायो? एउटा सानो केले, कीटाणुले। यसलाई के भन्दैछ नाम? 19 कोभिड-19 कोरोना भाइरस नाम दियो, नाम दियो साइन्टिस्टहरूले। यो है, यो एउटा कीटाणु हो, यो जम हो, यो आँखाले देख्दैनौ तर यो जीवित हो। यसले।